पल्टेको आएको यताबाट त्यो अङ्कल आन्टी आउँदाखेरि ड्याममै हान्दाखेरि त यसले जोगाउँदा खोज्दा त यता सर्लकै पल्टेको क्या यो। अनि त्यो अङ्कल र आन्टी, अङ्कलले स्कुटर थिच्यो, आन्टी
यो गाडीमा हुने घाइते भएछन्।
एक्सिडेन्ट नै भएको अरे, यताबाट आएको भन्छ क्या रे।
यो स्कुटर पनि क्षति भयो।
यो स्कुटरवालालाई नि हजुर।
छ। अनि त्यो अङ्कल आन्टीको त यता केही छैन, नाकबाट मुखबाट हातमा पुरै भाँचेको छ।
अनि के आइमेको नि?
आन्टी त खै बर्ल्याङ पल्टेछ, आन्टीको त केही भएको छैन, रगत छादेको थियो। त्यो अङ्कलको चाहिँ यहाँ फर्लेकै छैन।
ए कतिजनालाई स्थिति अवस्था यो फ्लावर जस्तो देखिन्छ
अनि हात खुट्टा त पुरै त्यो लबरको मान्छे राखेको जस्तो भएको के।
गइसक्यो।
म त यहीँ मरे जस्तो लाग्थ्यो, सासै फेरेको छैन।
है लेडिजले।
आन्टीलाई त त्यो उत्तानो परेर बसेर सर्लाको पियोस भएर रहेछ, हडपिड भएको थियो। अनि उठाएर त्यो एउटा कारमा, प्राइभेट कारमा लगेर गयो, अनि एउटा ट्याक्सीमा हाल्यो गयो दुइटा।
होला क्या फेरि यता भयो। मान्छे त खै त्यता नि बाँच्नु ऊ स्कुटर त्यस्ता होला, त्यस्तो भएपछि त मान्छे गयो होला है।
गर्नुभयो
त्यहाँबाट चाहिँ उचालेर चाहिँ मैले लिएर गएको कि भित्र। कोही मान्छे नआउने अरे, अरू सबलाई भिडियो गर्दै बस्ने कि होइन, आएर यसो होइन छिटो गर्दै त्यो मान्छे बाँच्थ्यो होला क्या। त्यो दाइले के भन्यो भने दुइटा खुट्टा भाँचेको रहेछ, दुइटा हात पनि भाँचेछ, अनि आया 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 यति मात्रै भनेको कि अरू केही बोलेको छैन, बोल्न पनि सकेन।
केटा मान्छेले
अगाडि मुखको त केही पनि छैन, दाँत साँत केही छैन, यहाँ काटेर पल पऱ्यो, यहाँ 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 सबै चिया चिया भयो। के गर्ने अब?
अनि केटी मान्छे कसलाई? केटी मान्छेलाई, केटी मान्छे ए
केटी मान्छे त मलाई थाहा भएन है। त्यहाँ एकजना त छ त छोरी मान्छे पनि, उसलाई चाहिँ जब हुन्छ नि त्यो, अब त्यो के हुन्छ मेसिन हुन्छ नि त्यो यस्तो छातीमा क्या, यस्तो यस्तो गर्दै एकजना त त्यो गरेको थियो, उसकै बुढी होला सायद, ऊ पनि अब डेड होला सायद अहिलेसम्म, दुइटै गयो होला।
यस्तो है क्या यहाँ मेट्रोमा लग्यो सुरुमा
मेट्रो सिटी हस्पिटलमा
नजिक नजिक यही मेट्रो
यहीँ नजिकै हो। पहिल्यै बेलामा लगेको बात थियो होला मान्छे होइन, केही न केही त भएको अलिकति ढिलो भयो कि।
अलि ढिलो भयो।
अब उहाँको न आफन्त आयो न को आयो, मोबाइल पनि थियो अरे, मोबाइल पनि छैन। अब मोबाइल पनि अब यहाँ कसले लग्यो अब,
त्यहाँबाट थाहा हुन्थ्यो नि, मोबाइलबाट थाहा हुन्थ्यो, भर्खरै पुलिसले गरिदिन्थ्यो गर्ने।
हो त अब मोबाइलै छैन कि, मोबाइल लिइसक्यो अरे कि, अब कसले लग्यो ल अब के थाहा अब।
मोबाइल टिप्दैछ अरूले। मान्छे कति मान्छे त्यो अपराधी मान्छे त्यस्तो पनि अपराधी छ कि भोलि आफूले त्यस्तो गर्नु सक्छ नि भोलि चाहिँ।
त्यस्तो गर्नुहुन्न नि बिचरा होइन, त्यही हो अङ्कल होइन, त्यस्तो गर्नु नहुने कि मोबाइल के। अहिले त्यो मोबाइल छैन क्या उहाँसँग।
ए मोबाइल पनि हुनुहोस् न, छैन मोबाइल।
मान्छे पनि हेर्दा हुने खाने रहेछन्, यस्तै गुरुङ मगर राई लिम्बू जस्तो रहेछन्, अलिकति हुने खाने कि स्ट्यान्डर्डवाला रहेछ कि मान्छे चाहिँ पुरा यो घाँटीबाट भित्र त रगत र यस्तोमा नै पुरा दुलै बढायो सबै डेन्जरै भयो। मैले देखेर मलाई रुन मन लाग्यो भने चाहिँ छोड्दैन, आँखाबाट आँसु झरेको मेरो कि त्यस्तो हुँदा कि।
स्कुटरवाला दुईजना हस्पिटल आउनुभयो।
कति मान्छेलाई बोलाएको होइन, कोही पनि नआएको कि, यस्तो रिस उठेको होइन। अनि एउटा दाइलाई बोलाएर दुईजनाले नसकी नसकी अनि भित्र लगेर राखिदिएको कि। मान्छे सहयोग गर्ने ठाउँमै पुरा भिडियो गरेर यसरी बस्यो भने कि हजुरलाई। 2 वर्ष अगाडि पनि यो सबैको हल छ नि, सबैको हलमा एउटा नर्स रहेछ, त्यहाँ रोक्छ नि त, भनौँ न लाइटको लागि रोक्छ नि त, पछाडिबाट ट्रकले आएर हान्दो रहेछ त्यो नर्सलाई।
आफ्नो मान्छे हेलिकप्टर चार्टर गरेर पनि काठमाडौँ लानु मिल्छ होइन, त्यहाँ आफ्नो मान्छे थाहा नपाएपछि होइन, तपाईँको चाहिँ तुरन्तै हेलिकप्टर चार्टर गरेर नै काठमाडौँ लानु मिल्छ नि त।
अन्त यसो ठाउँको ठाउँ डेड भयो। कति मान्छेलाई बोलायो दाइ आउनु न लैजाउँ भने कोही नै आएन क्या।
ल हजुरको चाहिँ 15-20 मिनट पुगिहाल्थ्यो।
ए डेन्जर रिस उठ्यो, एउटा ट्याक्सी बोलायो ट्याक्सी नै आएन, डेन्जर रिस उठ्यो, ट्याक्सी लगाएर एक सर्दिएर अनि दाइ लिएर जाऊँ भनेर त्यो हुन्छ नि त्यो दिदीलाई चाहिँ मैले ट्याक्सीमा हालेर चरा हस्पिटलमा म एक्लैले बोकेर लिएर गएर राखिदिएको क्या। अनि पुलिसहरू आयो 2 तारिक 3 तारिक आएर अनि बाबु बाबु राम्रो काम,
तपाईँ धर्म गर्नुभयो, बाँच्न आशा गर्नु होइन, राम्रो होस्।
धेरै
तिमीले राम्रो काम गरिरहेछौ यता भन्थ्यो।
यो धर्म के हो कि तपाईँ जे पनि ठिक गर्नुभयो
अब त्यतिखेर त्यति बाँचेको भए चाहिँ अब मलाई भनौँ न आफ्नो इच्छाले केही दिन्थ्यो होला होइन।
अझ छिटो भएको भए अरूले सहयोग छिटो गरेको भए छिटो हुने रहेछ त्यसो भए।
अहिलेसम्म त डेट भइसक्यो होला कि, अघि म हुँदै आया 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 गरिरहेको थिएँ, डेन्जर माया लाग्थ्यो यसो।
अनि यो ड्राइभर नि, यो ड्राइभरलाई,
कहाँ यसमा प्वाल परेको घाँटीमा?
घाँटी साटी बाहिर सेतो टी सर्ट लगायो,
यहाँको ड्राइभरलाई यो गाडीको भाइ
है, समात्यो भने
भित्र सेतो अनि टाउको लगाएर रहेछ, दुइटा खुट्टा पनि भाँचेको, हात पनि भाँचेको क्या, यस्तो पनि घाउ भयो, यता चिरेछ यता चिर्यो। अहिलेसम्म त डेड भयो होला है सायद है।
गाडी र बाइक ठोकिएको।
त्यो त अब मलाई त त्यस्तो त मलाई केही पनि थाहा छैन, मैले त जस्ट ट्याक्सीमा लिएर आएको थिएँ, आएर चाहिँ मैले चाहिँ सहयोग मात्रै गरेको, अब अरू त कहाँ के हो त्यसो थाहा भएन। अनि गाडी यहाँ पल्टेछ भनेको थियो, अनि त्यही भएर मैले यसो हेर्न आएको कसरी पल्टेरहेछ,
कहाँ कहाँ लगेको? कुन हस्पिटल?
मेट्रो सिटीमा
मेट्रो।
कस्तो चलाइरहेछ त नि ड्राइभरले भने।
ए
अब यस्तो क्या आजकल हुन्छ नि स्कुटीवालालाई धेरै हतार हुन्छ क्या, बरु बिस्तारै चलाउनु ढिलो पुग्ने हो कि नि अङ्कल?
तर ईश्वर त आफ्नो साइडमा बिचरा आफ्नो साइड आइरहेको थियो नि त,
होइन भनौँ न एउटा भनेको प्रायः जसो स्कुटर
आफ्नै साइडमा रहेछ।
आफ्नो साइडमा सर आइरहेको थियो।
हुन्छ है मेट्रो सिटी होइन, प्रायः जसो त्यस्तो हुन्छ क्या, स्कुटरवालालाई धेरै हतार हुन्छ क्या, हतारमा बहत्तर हुन्छ भने त्यही भएर बरु बिस्तारै चलाउनु ढिलो पुग्ने हो कि, त्यसरी गर्नुपर्छ कि। बिचरा त्यो दाइको मोबाइल भएकै अब मान्छेलाई बोलाउनु मिल्थ्यो होला, मोबाइल पनि छैन क्या, मोबाइल पनि उठाइदिइसकेको रहेछ।
मोबाइलै है कसले लैदियो होला?
अब यहाँ कसले लग्यो लग्यो त्यस्तो गर्नुहुन्न नि बिचरा यार, पाप लाउँछ, त्यस्तो गर्नुहुन्न कि कसैलाई।
को लिनु भ्याएको हुँदैन, कस्तो हुँदैन पनि थाहा छ।
खै यहाँ रगत लाग्यो भन्दै थियो, कता
ला छ।
यसो सहयोग गरिदिएको बिचरा होइन, जे जसको लागि।
तपाईँ गाडीमा आउनुभएको थियो उताबाट?
म त भर्खर बसमा आएको।
ए
अन्त सुनेको थिएँ कि यता यहाँ स्कुटर सिस्कुटर यता थियो। मैले चाहिँ हामीलाई चाहिँ ट्रकले हानेको भने सुनेको कि, सुरुमा चाहिँ ट्रकले। पछि त गाडी यस्तो भएर रहेछ, कसरी चलाएको रहेछ यार।
गाडी त यहाँ यहीँ कतिजनालाई स्थिति आउँछ
लाइफमा फर्स्ट टाइम हो कि ड्राइभर के थाहा।
लएछ गोलको
ल है,
फर्स्ट टाइम देखेको मैले।
ड्राइभर सुरुमै भाग्यो।
हजुर
होइन, खलासी रैलो उसलाई लिएर गएछ,
समाते होला,
खै ड्राइभरलाई त समात्यो भन्ने सुनेको थिएँ है, समात्यो त समात्यो होला है।
नियन्त्रणमा लियो होला।
दुईजनालाई लिएर गएछ रे।
उसँग बुढी पनि थियो र उहाँको बुढी पनि थियो, बुढाबुढी हो।
बुढाबुढी हो के रे, मैले सुनेको।
बुढालाई त अब हामीले लिएर गएको मैले।
तिनीहरूलाई चोट त लाग्यो होला है।
अनि त्यहाँ एकजना आइमाई पनि थियो क्या उहाँ,
कसलाई? यिनीहरूलाई त चोट लागेको छैन।
मापा दिँदैन याद भयो भने हुन त त्यस्तै ए
एकजना आन्टी, एउटा आन्टी पनि थियो क्या त्यहाँ क्या। सायद भन्नाले त्यो अङ्कलको बुढी होला है उहाँ पनि सायद।
स्कुटरभित्र पछाडि कि गाडीभित्र गर्नु कि?
स्कुटर दुईजना बुढाबुढी
ए
स्कुटरमा दुईजना बुढाबुढी थियो अरे।
जस्तै थिए।
ए
बुढालाई त अब हामीले लिएर गएको मैले, अब बुढी चाहिँ थाहा भएन। अनि त्यहाँभित्र फेरि एउटा आन्टी पनि छ क्या, ऊ पनि लास्ट स्थितिमा छ क्या, ऊ पनि डेड हुन लागिसक्यो सायद, त्यही अङ्कलको बुढी होला क्या सायद।
यो फ्लावर जस्तो देखिन्छ, फुलको गाडी होला। र अहिले यहाँ सिर्जना चोकमा चाहिँ नि फिर्के पुलनिर यस्तो अवस्थामा गाडी पल्टिरहेको देखिन्छ र यो गाडीले यो स्कुटरलाई पनि हानेको भन्ने यहाँ देख्ने व्यक्तिहरूले भनेको अवस्था छ। हजुर
बम्परले हानिदिएर चाहिँ त्यसो।
र यो गाडी सम्भवतः उठाउने अवस्थामा पुगेको छ। भएको लेडिज कि जेन्ट्स?
डेड भएको चाहिँ बुढा हो क्या, केटा मान्छे। केटी चाहिँ ठिक छैन, ऊ पनि लास्ट स्टेजमा हो। उसलाई त पुरा त्यो दम जस्तो हुन्छ नि त्यो मेसिन छातीमा पम्प दिइरहेको छ, पम्प दिएर नि मेट्रो सिटी अहिलेसम्म त डेड भइसक्यो होला सुत्यो भने।
पम्प दिइरहेछ छातीमा, करेन्ट दिइरहेछ।
त्यो मान्छे हेर्दा त्यही 34-35 जतिको होला आसपास। मैले अनि त्यहाँ सिजनचोकबाट मैले उचालेर लिएर गएको।
जर्सी भाइले यहाँ भन्नुभयो अनुसार चाहिँ अवस्था चिन्ताजनक। लेडिजले
आन्टीलाई चाहिँ त्यो उत्तानो परेर बसेर सर्लाको बेहोस भएर रहेछ, हडपिड भएको थियो। अनि उठाएर चाहिँ एउटा कारमा, प्राइभेट कारमा लगेर गयो, अनि एउटालाई ट्याक्सीमा हालेर गयो।